हस् त, धन्यवाद। ल गुरु सञ्चालकज्यू।
हस् त, अब हाम्रो कार्यक्रम अगाडि बढिरहने।
मलाई भन्नु केही पनि छैन। अस्ति हाम्रो केन्द्रको साधारण सभा भयो, सबै आजीवन सदस्यहरू आउनुभयो, केन्द्रको गतिविधि देख्नुभयो। तर मलाई एउटा कुरा के लाग्छ भने सत्सङ्ग कसरी चलेको छ, कस्तो अवस्थामा चलेको छ, त्यो नबुझिकन कोही पनि आएर म अतिथि हुँ, म प्रमुख अतिथि बन्छु, म यस्तो गर्छु भनेर कसैले भन्छ भने त्यो घमण्ड हो। जबकि त्यहाँको वस्तुस्थिति के छ, कसरी सञ्चालन गर्नुभएको छ, त्यसलाई सबभन्दा पहिला प्राथमिकता हामीले त्यहाँ मनन गर्नु छ। यहाँ के भइरहेछ भने केन्द्रमा बस्न पाएदेखि मनै ठुलो, जिल्लामा बस्नु पाए मनै ठुलो, मैले एउटा पद पाउनुपर्छ भन्ने जुन एउटा घमण्डता छ हामीमा, अहङ्कार छ, त्यो पहिला मेटाउनुहोस्। हामी भगवान्का भक्तहरू, हामीलाई पद लोलुपता कति पनि छैन। मैले अहिले केन्द्रको सचिव पद भनेको चाहिँ जम्मा 2 वर्षको कार्यकाल दुईटा मैले साधारण सभा गराएँ। त्योभन्दाको अगाडिको गतिविधि के कस्तो थियो मलाई थाहा छैन। त्यसपछिको गतिविधि भनेको मैले पत्राचार गर्नेदेखि लिएर फोनसम्म गर्ने, भेटेसम्म फोन गरेर सबैलाई मैले चाहिँ बोलाएको हो। तर यहाँ के भइरहेछ भने हामी अतिथि भएर आउने, यो ठाउँ त यस्तो यस्तो गर्नुभएको भए हुन्थ्यो नि, हामीलाई त्यो सम्मान चाहिएको होइन कि यहाँ कस्तो अवस्थाले चलाउनु भएको छ त्यसको पहिला हामीले अनुगमन गर्ने हो। त्यो हामीमै छैन भने हामीले पद खोज्ने कुनै अधिकार पनि छैन। त्यसकारण मैले दुई पटकसम्म दुईटा मैले कार्यकालको साधारण सभामा भने अब हामीले एउटा कार्यविधि बनाऊ, एउटा नीतिसँग, नीतिशास्त्र, नैतिक शास्त्र, स्मृतिशास्त्रहरूका यो धरोहरमा रहेका हामी वाङ्मयहरूले एउटा नीतिसँग बसेर एउटा आचार संहिता बनाएर सत्सङ्ग चलाउँ भन। बाह्र मिटिङमा यिनै कुराहरू हुन्छ, कसैले सुन्नुभएको छैन। कतै के कस्तो किसिमले चलेको छ, कता के कस्तो किसिमले चलेको छ, कहिल्यै सत्सङ्गमा आउनुहुन्न। अनि प्रमुख अतिथि भनेर हजुरहरूले चाहिँ बोलाउनुहुन्छ अनि आएर विभिन्न किसिमका कुराहरू गर्नुहुन्छ, त्यो चाहिँ ठिक होइन। त्यो यदि प्रमुख अतिथि अथवा विशिष्ट अतिथि बनेर आउने हो भने त्यो मन्दिरको, त्यो मन्दिरमा सत्सङ्ग कसरी चलेको छ वर्षको कम्तीमा पनि 2 पटक 3 पटक अनुगमन गरेको हुनुपर्छ। त्यो हजुरहरूले पनि भन्नुहोला, चाहे म नै किन नहौँ, म पनि अर्कोपल्ट हुन्छु कि हुन्न के थाहा, तर सत्सङ्ग सञ्चालन गर्नलाई यति गाह्रो छ त्यो मैले पनि बुझेको छु। म धेरै टाढाको होइन, म यहीँ तोरीखेतको मान्छे हुँ। मैले पनि शिव मन्दिर बनाएको हो, म आश्रमको पनि म सचिव छु। त्यहाँ सम्पूर्ण बुवा आमाहरूका दुःख पीडासँग म हुर्केको मान्छे हुँ, मलाई कसैको पनि उ छैन। तर सञ्चालन गर्दा कसरी गर्नुपर्छ, एउटा कुनै पनि संस्थामा रहेर म आफै ठुलो हुँ भनेर कसैले भन्छ भने त्यो मान्छेलाई प्रवेश नगराउनुहोस् पनि, म पनि त्यो भन्छु। र वैदिक संस्कारमा बसेर वैदिकका कुराहरू पनि गर्न नचाहने, बाहिरी बाहिरी कुरा गर्ने, पद मात्रै खोजियो भने त्यस्तो मान्छेलाई पनि विचार गर्नुहोला। मेरो भन्ने यति नै हो। हजुरहरू केन्द्रीय कतिपय केन्द्रका यहाँ आजीवन आमाहरू हुनुहुन्छ, बुवाहरू हुनुहुन्छ, त्यो अधिकार हजुरहरूमा पनि छ। भोलि केन्द्रमा बसेर केही न केही काम गरौँ भन्ने चाहिँ हजुरहरूको मनमा पनि छ, हजुरहरू गर्न पनि पाउनुहुन्छ, त्यो अधिकार कसैले खोल्न पाउँदैन भने यी आफ्ना यी भित्रका पीडाहरू मैले यहाँ समक्ष व्यक्त गर्नको निमित्त मैले थोरै समय मागेको हुँ। तिता मिठा हुन सक्ला, कसैलाई आश आउन पनि सक्ला, यसमा क्षमा प्रार्थी छु, भगवान साक्षी राखेर बोलेको छु। त्यसकारण हामी 1 नम्बरदेखि 5 नम्बरसम्म मैले भ्याएसम्म हाम्रो नजिकैको शम्भुप्रसाद धिताल, ब्रह्मानन्द सुवेदी, दामोदर पौडेल र म लगायत हामी कुनै न कुनै मन्दिरमा एकचोटि त्यहाँ पुग्नुपर्छ है। यदि म भ्याइनँ भने हजुर जानुहोस्, हजुर जानु भएन भने म जान्छु अथवा म कसैलाई पठाउँछु। त्यहाँको वास्तविकता के छ, त्यहाँको गतिविधि के छ गर्दा हामी केही गर्न सक्दैनौँ केन्द्रमा भएर। अस्ति सुनिहाल्नुपर्छ, पैसा कति के कति भन्ने कुरो बुझ्नुभयो। दान दान त मुठी मुठी दिएर बनेको त हो, पीडा त सबैमा छ, तर पीडामाथिको पीडा भनेको सत्सङ्गलाई बनाउने होइन। हाम्रो फेरि मन्दिर व्यवस्थापन समिति छुट्टै छ, सत्सङ्ग समिति छुट्टै छ। तर यो नसोच्नु होला मन्दिर बनाएपछि त सत्सङ्ग त चल्छ, त्यो पनि नभन्नु। यहाँ मन्दिर व्यवस्थापन समितिको कोही पदाधिकारी हुनुहुन्छ भने मन्दिर बनाइसकेपछिको गहना भनेको सत्सङ्ग हो, यो कुरो नभुल्नु होला। यदि हजुरले यो मन्दिरको मात्रै नवदुर्गामा पूजा गर्नुहुन्छ भने ऐपछि कोही चरम मुसो माखो पनि आउँदैन। त्यो कुरालाई पनि यहाँहरूले साथ दिनको लागि पनि मैले हार्दिक अनुरोध गर्दछु। त्यो किनभने यो वास्तविकता देखेर भोगेर बुझेर मात्रै बोलेको छु। धेरै ठाउँमा त्यस्तो भएको छ। अहिले हामीले सकेसम्म मन्दिर व्यवस्थापन समिति र सत्सङ्ग समितिका सम्पूर्ण पदाधिकारीहरू नङ र मासुको सम्बन्ध भएर मात्रै काम गर्नुहोस् भन्ने कुरा हो। यहाँ 15,000 भन्नुभयो, आएको कुरा 15,000 भन्नुभयो। वास्तवमा भन्ने हो भने हामी सत्सङ्ग प्रेमी, हामी वैदिक सनातनीहरूलाई यो पनि चाहिँदैन, यो पनि चाहिँदैन। हजुरहरूले पाउने भनेको के हो? भत्ता पाउनुहुन्छ, त्यो भत्ता प्रत्येक मन्दिरमा प्रत्येक दिन लगेर चढाउनुहुन्छ, कति पुग्छ? अनि त्यसैको हामीले चाहिँ राम्रो गरेका छैनौँ भने त्यसको कुनै पनि औचित्य रहँदैन। सबभन्दा पहिला रामनामी दिन्थ्यो, रामनामीको के भइदियो? पिसाब गर्दा पनि लिएर जाने, यो यथार्थ भन्दैछु है, मैले देखेका कुरा भनेको। पिसाब गर्दा पनि त्यही धोती पाटा पनि लाएर हिँडेको देखेको छु। यो धोती पाटा लाउने चिज हो। त्यसकारण यसको पनि अलिकति मूल्य छ, यसको पनि औचित्य छ। यो मर्यादामा रहेर काम गर्नुहोला। र यो अहिले आज सम्मान गरेको भनेको किनभने आज आउनुभयो भनेर गरेको होइन, प्रत्येक बिहिबार यहाँ आउनुहुन्छ नि सत्सङ्गमा, हजुर चाहिँ अब अर्को पटकसम्म अर्को वर्षसम्म आउनुहोला, यो फाट्छ अनि फेरि लाएर जानु होला भनेको सधैँभरि आउनु भनेको हो। त्यसकारण म यहाँहरूलाई यो भने, यो लाउनु नै ठुलो कुरो पनि होइन। यहाँहरूले फुल अरू केही छैन, फुल मात्रै चढाउनु भएन, मन चढाउनुहोस् भयो भन्दै मेरा तिनवटा कुराहरू तर सत्य कुरा हुन्, म यही व्यक्त गर्दै अन्त गर्दै म यहाँहरूबाट बिदा हुन चाहन्छु। हस्, जय सनातन।
ले हामीलाई के दियो भनेर भन्दा हामी घरमा बसेर तडपेर एक्लै एक्लै बसेर एक आपसमा भेटघाट हुन नपाउँदाखेरिको पीडा कस्तो हुन्थ्यो र सत्सङ्गमा आउँदाखेरिको आनन्द कस्तो हुन्छ भनेर भन्ने कुरा यहाँहरू सबैलाई महसुस भएकै कुरा हो, मैले भनिरहनु पर्दैन। हामी घरमा बस्दाखेरि आफ्ना घरमा बस्यो कि साथीसँग गएर कुरा गर्न गयो भने साथीले राम्रो कुरा गरे त अँ भनौँला, नराम्रो कुरो भनेर भने पनि कि नराम्रो कुरालाई अँ भनेर सही थाप्नु पर्यो, होइन भनेर भन्यो भने त्यहीँ झगडा पर्छ, त्यहीँ मनमोटाव हुन्छ। अनि मनमोटाव भयो भनेर भने मन दुख्छ, मन दुखेपछि शरीरमा पीडा हुन्छ। अनि राम्रा कुराहरू सोच्नुभन्दा नराम्रा कुरा सोच्नुतिर मन जान्छ मान्छेहरू। त्यसो भएको हुनाले हामीलाई के भनिएको छ शास्त्रले भने, राम्रा कर्म चिता अधर्म नचिता उद्योगले दिन बिता, आफ्नो सत्व फिजा प्रभु गण रिजा सत्कर्म हरदम चिता। यति गरियो भनेर भने हाम्रो जीवन सार्थक हुन्छ। राम्रा कर्म चिताइयो भनेर भने हामीलाई पीडा हुँदैन, आनन्द हुन्छ। अरूको पनि भलो होस्, आफ्नो पनि भलो होस्, जगतकै भलो होस्। हाम्रा शास्त्रले के भनेको छ भनेर भने शास्त्रले भनेका कुराहरू सर्वे भवन्तु सुखिन, सबैजना सुखी हुन्। सर्वे सन्तु निरामय, सबैजना आनन्दमय हुन्, आकाश जस्तै आनन्दित हुन्। सर्वे भवन्तु सुखिन सर्वे सन्तु निरामय सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःख भाग भवेत्। सबैजना भद्र हुन्, सबैजना भलादिस हुन्, सबैजनाले एकले अर्काको कल्याण गर्ने कुरा मात्रै चिताउन्, एकले अर्काको खुट्टो तान्ने र एकले अर्काको तेजो वध गर्ने यस्ता कार्यहरूले गर्दाखेरि के हुन्छ भने नकारात्मक भाव हामीभित्र पस्छ। यो जगतमा सकारात्मक र नकारात्मक दुईटा कुरा छ। जहिलेसम्म सकारात्मक सोचिन्छ, सकारात्मकको सागरै छ, त्यो सागर आएर खनिन्छ। नकारात्मक पनि यही वायुमण्डलमा घुमिरहेको हुन्छ, कहाँ बसौँ कहाँ बसौँ भएर घुमेको हुन्छ। जसले नराम्रा कुरा चिताउँछ उसैमाथि आएर खनिन्छ। जसले राम्रा राम्रा कुराहरू चिताएर हिँड्छ, सबैको भलो हुने काम गर्दै हिँड्छ, उसमा पनि राम्रा भावहरू बस्ने ठाउँ नपाएर खोजेका हुन्छन्। त्यसकारणले यस्ता सत्सङ्गमा आइयो भने सबैको भाव बदलिन्छ, विचार बदलिन्छ, चिन्तन बदलिन्छ, सोच बदलिन्छ, गर्ने कार्यहरू हामीले गर्दै आएका कार्यहरू बदलिन्छन्, हामी आफै पनि फेरिन्छौँ, संसारै फेरिन्छ, जगतै फेरिन्छ भन्दै यो दोस्रो वार्षिक उत्सव यसरी भव्यता साथ आज सम्पन्न भएकोमा म ज्यादै खुसी छु र गीतानगरवासीहरूसँग मेरो निवेदन, नम्र निवेदन के छ भनेर भने कुनै ठाउँमा एउटा अब यहाँहरूले आँट्नुभयो भनेर भने नहुने कुरा केही पनि छैन। तपाईँहरूलाई उदाहरण चाहियो भने शिरपुरमा आएर हेर्नुहोस्, हामीले एक पैसा सरकारी रकम नलिकन हामी जनताले मात्रै खनेर हामीले ल्याउनुहोस् भनेर घर पनि गएका होइनौँ, कुनै यज्ञ पनि लगाएका होइनौँ। हामीले यो काम आँट्यौँ है भनेर भन्ने बित्तिकै पैसा हामीले सम्हाली नसक्नु गरी आयो। यहाँहरूले पनि आँट्नुभयो भने इच्छा कामना भगवती यही जीवित हुनुहुन्छ, उहाँले पूर्ण गरिदिनुहुन्छ भन्ने कुराको आशा राख्दै म यो अब आगामी तेस्रो वार्षिकोत्सवमा अर्को भवनको शिलान्यास भएको कुरो सुन्न पाइयोस् भन्दै म पनि बिदा भएँ। हरिओम तत्सत, हरिओम तत्सत, हरिओम तत्सत।